रोटी मस्तले पकाउँछ, घरतिर पनि पकाउँथे नै। गाइज, यिनी बनाउन लाग्छन् अहिले। ड्युटी हाम्रो खतम भइसक्यो, तर पनि अहिले बन्दैछ पाइनएप्पल जुस। फो काकाले यति धेरै के ल्यायो, यो पकाएर खाने गरे, खै के हुन् के। म पहाडी बोल्छु होइन, गाउँकै आफ्नै भाषा, किनकि पहिल्यैदेखि उतै बसेको। Hello everyone, welcome back to my channel. तपाईँहरूलाई मेरो च्यानल स्वागत छ। आजको नयाँ दिन, नयाँ भिडियो। सो एभ्रिवान, नयाँ भिडियो सुरु भइसकेको छ। आज बाहिर पानी पानी परेको रहेछ, देख्न सक्नुहुन्छ मेरो तलतिर यस्तो पानी पानी मात्र परेको छ। सो गाइस, सो एभ्रिवान, आज मौसम वेदर यस्तो छ, अँध्यारो अँध्यारो टाइपको छ, हावा लागेको छ। Let's go guys, अब जानुपर्छ। ओ भाइ केटा हो,
भन भन।
हिजो घुमेर कस्तो मजा आयो त?
मजा होइन, ढिलो उठ्यो, ढिलो होटल जान्छ।
होइन, बिहान ढिलो सुत्यो के यार। हिजो एउटा खतरा तरिकाले हामी ओमेगा टिभीमा बस्यो 2-3 घन्टा। जय श्रीराम। ओमेगा टिभीमा बस्यो। हाम्रो तलाब त रोडमै छ त यार, त्यही भएर गाइज ढिलो सुत्यो, 2 घन्टा जति ओमेगा टिभीमा बस्यो यार। गाइज होटल आइसक्यौँ। होटल आएर होटलमा पुरै भिजेको रहेछ, यस्तो भएको रहेछ होटल, पानी मात्रै परेको रहेछ गाइज। यस्तै छ के यतातिर, अनि म यतातिर हिरो त हिरो, म भविष्यको हिरो बन्ने मान्छे हो गाइज। क्याफे यता छ, यो क्याफे भयो, यो एरियाभरि क्याफे, यताको बिल्डिङ भयो, यो क्याफे भयो। यतातिर पुरै घाँस छ के, यो बिल्डिङ बन्नु लाग्छ सामान्य। यतातिर पुरै घाँस मात्र छ। यो घाँस फारेको मैले अहिले भर्खरै, यो घाँस यता यहाँमा गइरहेको थियो के, हेर्नु त यहाँमा यो साइडमा गइरहेको थियो, मैले सब फालिदिएको यहाँ आएर। अब जा, यो यतातिर घाँसै छ क्या, पुरै घाँस मात्र यस्तो। यो क्याफे भयो, यतातिर घाँस। गजब पानी परिसक्यो, आम्बो यस्तो ठुलो पानी परेको छ। हामी होटल पुगिसक्यौँ। अस्ताज बाहिर त खतरनाक पानी परेको छ त, पढ्न देऊ न। हामी भित्र काम गर्ने होइन, हामी भित्र काम गर्ने हो। अनि बेस यो राम्रो छ कि छैन भनेर चेक गर्छन्। ठिक छ यार, यो चल्छ।
प्यालो प्यालो लागिसक्यो पुरा खुसी।
त्यो अल्छी सुकाउनु लगाइदियो, चल्छ।
चल्दैन, एक घन्टामा बिग्रिन गयो।
चल्छ। यो पनि सुकाउनु लगाइसकेका छन्, यो पनि बिग्रिजान्छ के, 2 दिनपछि बिग्रिहाल्छ, त्यही भएर सुकाउनु लाग्छ। म आफ्नो व्यवस्था गर्दैछु। यताको यिनले गर्छन्, यहाँनिरदेखि यताको यिनले गर्छन्, यहाँनिरदेखि यो यहाँनिरदेखि यताको मैले गर्नुपर्छ। यो भरि
दौडिन्छ। दौडिन्छन्,
दौडिन्छन्।
घोडा
हो ठिक छ, गर गर, दौडिन्छन् कि चल्छन् सबै गर। भाइ क्या कर रहा है भाइ? गाइस यो रोटी बनाउँदैछ, यस्तो रोटी बेल्यो, रोटी मस्तले पकाउँछ, घरतिर पनि पकाउँथे नै। हाँ भाइ, डान्स गरेर रोटी पकाउँछ, हेर्नु न, साग हल्लाउँछ। आजको सब्जी यो छ आलु, त्यसपछि पालक, पालकको ग्रेभी बन्छ हैदराबाद बिरयानीमा जाने। त्यो ग्रेभी अब अर्डरै आएको छैन, त्यही भएर यो सुकिसक्यो, यो पकाइदिनुपर्छ हामीले। फाल्नुभन्दा त पकाएर खाए बेस्ट भयो नि त। मेरो खाना हुन लागिसक्यो, केटाहरूको पनि हुन लागेको छ, केटाहरू पनि खाँदैछन्, म पनि खाना खाँदैछु। लन्च हाम्रो 5 बजीतिर हुन लागिसक्यो।
जम्मा 5 बजे छ र?
5 बजे, 6 बज्न लागिसक्यो होला, 6 बजीतिर लन्च हुँदैछ। आज सब्जी राइस मही छ साथमा, व्यवस्था गर्नुपर्छ हामीले, खाना खानु पर्यो। ल हामी 15-16 घन्टा जति त हामी खानै नखाएर बाँचिदिन्छौँ होइन। गाइस हाम्रो यहाँ बाइक धुलाइ हुँदैछ, हामीले यता बाइक धुलाइ गरिसक्यौँ के।
म पानी बाहिर सफा गर्न आएको थिएँ। मैं पता है भ्लग बनाता हूँ, यूट्यूब में भ्लग बनाता हूँ।
अरे मारो मोटू ढक दियो।
हाँ
मेरा फेस ढक देना।
क्यों?
नहीं नहीं, ढक के मारे।
ना ना ना। काका कहाँ गए आयो? कहाँ गए आयो? हाँ कहाँ गए आयो?
सब्जी लेने गयो।
सब्जी कहाँ है? ये सब्जी है, ये किसकी सब्जी है? आप तो गंदे गंदे हो गए पूरा। कतौला के काकाले ऐसी सब्जी ल्याए गाइस, चार ल्याए और ले पूरा प्याकेट भर के ल्याए काकाले। काकाले यति धेरै के ल्याए, यो पकाएर खाने गरे खै के हुन् के, मलाई थाहा छैन, तपाईँहरूलाई थाहा भयो भन्नुहोस् गाइस, यो मलाई थाहा छैन। आज कस्टमर आएको छैनन्, एउटा मन्चुरियन फ्राइड राइसको अर्डर आयो, त्यही मात्र हानेको। तपाईँहरूलाई एउटा चिज भनौँ, म अहिले भर्खरै मेरो माथि भइरहेको के हो भनेपछि चिसो पानी फ्रिजमा राखेको थिएँ, त्यो खाएँ होइन। अहिले त शरीरमा चिसो भइरहेको छ क्या, रगत पनि तातो जमिरहेको छैन, चिसो भइरहेको छ। म त्यहाँ बसेको, बाहिर पानी परेको थियो, चिसो वातावरणै चिसो भइरहेछ क्या आजभोलि होइन। भित्र किचन पनि अब अर्डर आएपछि हात चलाउने शरीर यताउता चलाएर गरम हुन्थ्यो नि त, अर्डर आएको छैन, त्यही भएर चिसो भइरहेछ, बसिरहेको छु नि त। म इन्डिया किन आएको, इन्डिया आउनको रिजन के हो? म चाहिँ इन्डिया मेरो मोबाइल किन्न, जुन अहिले मसँग छ स्यामसङ S24 होइन, त्यो किन्नलाई र म भ्लगिङ गर्न सकौँ भनेर आएको म यहाँ इन्डिया। नत्र खासै मलाई यहाँ इन्डिया आउनु जस्तो रमाइलो लागेको थिएन। मेरो अब मिडल क्लास फ्यामिलीबाट हो नि त म भनेको, अब म भ्लगिङ गर्न सकौँ, अरूभन्दा फरकै हुन सकौँ। हाम्रो गाउँ ठाउँबाट गाउँबाटै लगभग लगभग छैन त्यस्तो भ्लगिङ गर्ने मान्छे, सोचै भ्लगिङ छ। म पहाडी बोल्छु होइन, गाउँकै आफ्नै भाषा, किनकि पहिल्यैदेखि उतै बसेको, त्यही भएर मेरो पढाइ पनि गाउँमै पुरा गरेको, त्यही भएर म भ्लगिङ गर्न सकौँ भनेर म यहाँ इन्डिया छिरेको। अब मोबाइल पनि लैसकेँ, भ्लगिङ पनि रोज आउँछ। तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। डेली मेरो भ्लग आउँछ, डेली मेरो लाइफको भ्लग हुन्छ, त्यही भएर मैले गरिरहेको कुराहरू देखाओस्, म के गर्छु लाइफको यस्तो यस्तो मोमेन्टहरू देखाओस् भनेर म भ्लगिङ गर्छु। त्यही भएर म अरूभन्दा अलगै बन्न चाहन्छु, अरूभन्दा फरकै बन्न चाहन्छु र अरूभन्दा अलग देखिन चाहन्छु, अलगै सिक्न खोज्छु अरूभन्दा। त्यही भएर म फरक सोचको मान्छे, आफूले आफूलाई फरक सोचको मान्छे भन्न सकोस्, त्यही सोचको मान्छे नै अरूभन्दा अलग फरक सोचको मान्छे भन्न सिकोस् तपाईँहरूले पनि। म पनि अरूभन्दा फरक मान्छे भन्न सिक्छु, सिकिरहेको छु होइन। त्यो चाहिँ कन्फिडेन्स हुनु पर्यो कि आफ्नो भित्र, आफ्नो शरीरभित्र, आफ्नो दिमागभित्र अरूभन्दा फरकै छु म, सेम छैन। ला त्यसले त गर्यो है, त्यसले जागिर खायो है, त्यो नभनौँ, म अरू फरक गर्न सक्छु। पैसा कमाउने हो तर फरक गरेर राम्रो सोच बनाएर, क्षमता बनाएर फरक गर्नु, नराम्रोतिर कहिल्यै नपर्नु। नराम्रो एक दिन डुबाउने हो, माथि पुर्याउने होइन, डुबाउने हो क्या। ला त्यो त बिग्रेको छ है, तर बिग्रिनुहोस्, त्यतिसम्म नबिग्रिनुहोस् जो ला त्यसले बिग्रेको छ भनोस्। भन्न खोजेको लुकी छिपी बिग्रिनुहोस्, देखाइ देखाइ नबिग्रिनुहोस्। खाने हो नखाने होइन, तर पनि त्यो लिमिटले खानुहोस् कि आफ्नो सोच के छ र आफू के गर्न सक्छु। यही छोटो मेरो क्लिप मोमेन्ट मेसेज हो गाइस। मैले होटलको एक एक चिजको भिडियो बनाऊ भन्ने सोचिरहेको छु क्या, त्यस्तो म काम गर्ने ठाउँको भिडियो बनाऊ, मेनुको हाम्रो मेनुमा के के जान्छ त्यसको भिडियो बनाऊँ। त्यसपछि अब हाम्रो यहाँ के के छ, के के पाउँछ, अनि रेसिपीको के के कुनमा के के जान्छ, के के गएर बन्छ, त्यसको भिडियो थोरै थोरै क्लिपहरू बनाएर भिडियो बनाऊँ भन्ने सोचिरहेको छु। हेरौँ गाइज के हुन्छ, गर्नु पर्ला। मेनुको चाहिँ एक दिन full all to all full detail चाहिँ म हाल्छु युट्युबमा होइन। मेनु हाम्रोमा यस्तो पाउँछ, त्यस्तो पाउँछ, यो पाउँछ, त्यो पाउँछ भनेर हालोस् मैले। अनि त्यसपछि अरू त्यही हो, सिम्पल छ, त्यही हो। मलाई चाहिँ यहाँ चाहिँ भिडियो बनाउन पाउँछु मैले, त्यही भएर म यो होटललाई यस्तो गर्न चाहन्छु, thank you भन्न चाहन्छु होइन। गाइज यिनी बनाउन लाग्छन् अहिले। ड्युटी हाम्रो खतम भइसक्यो, तर पनि अहिले बन्दैछ पाइनएप्पल जुस फो बन्दैछ। त्यही भएर अहिले ड्युटी खतम भइसक्यो, 2 बजिसक्यो, होटल क्लोज भइसक्यो। अहिले बाहिर मान्छे रहेछन्, बन्न लाग्छ गाइज, बन्न लाग्छ अहिले भर्खरै 4 गोटा। अब रुममा आएपछि थाहा त होला डेली चाहिँ सुत्नु पर्छ। गाइज भिडियो राम्रो लाग्यो भने लाइक गर, गाइज भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। डेली भ्लग आउँछ guys, subscribe. Bye bye guys.